साग पनि धोएर ल्याएको पनि काटेर रेडी। अचार चाहिँ को कोले खानु भएको? नानी चाहिँ रेडी भएर पनि अचानक सरप्राइज दिनु आइपुगेछ यहाँनिर। लु मामालाई बसेली भेनाले माइत पठाउने यहाँनिर भाइहरूको लागि
गाडी कुदाउँछ।
गयो भाइहरू पनि। आज चाहिँ बिहान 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 नै पानी पर्ला जस्तो मौसम भइरहेछ, यस्तो धुम्म मौसम भएछ आज त है। पानी पर्ला जस्तो खालको मौसम भइरहेछ बिहान मर्निङको है, 6 बजीको मौसम चाहिँ यस्तो भइरहेछ, एकदम धुम्ममा है। चाहिँ यहाँ बिहानै ब्रेकफास्ट गर्दैछ, स्पेसल चाउमिन बनाएर खाँदैछ आजदेखि स्कुल बहिनीको। मिठो भएछ बिहान बिहानै। लु चिप्लो बनाएर खायो, ग्यास हुने हो कि। यति खाएर 12 बजी मात्रै हो नि। हाम्रो बहिनी चाहिँ रेडी हुँदैछ स्कुल गाडी आउनु आँट्यो, छिटो छिटो गर। भाइ चाहिँ यहाँनिर दिदीले खाइसकेको उब्रेको पाक्रेको सबै खाँदैछ है। चाउमिन खाएको तिमी पनि? दिदीले खाइ नसकेको भाइले खान थालेछ। बहिनी चाहिँ स्कुल पनि लाग्यो आजदेखि, गाडी पनि आएर गयो बहिनीहरू स्कुल। छोराको बदमास गरेर चाहिँ हेर्नुहोस् है, त्यो टर्च बालिरहेको छ, किन छडा भएको? बदमास खालि बदमास गर्छ, कसले सिकाइदिएछ गर्नु? लु हेरिहाल्नुहोस्, यस्तो गर्दा चाहिँ बदमासले टर्च बालेर यहाँनिर कसले सिकाएको नि हटिदिइहाल्नु। यस्तो उपद्रो गर्नुहुन्छ? नानी चाहिँ रेडी भएर पनि ह्यान्डसम भइसक्यो स्कुल जानुको लागि। खै हेर न नयाँ सुज लगाएर। खै गुड मर्निङ भनिदिनुहोस् न अन्त।
ऊपर।
लु छिटो न।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो नमस्ते।
नमस्ते। तिम्रो नेल काटेको छ?
नमस्ते।
नेल देखाउ त।
नो।
काटेको छ। हाम्रो छोरा चाहिँ एकदम रेडी भइसक्यो। लु जाउँ स्कुल हिँड अब, गो 8:30 भइसक्यो है। बाई बाई भन्दै न अब म गएको पढ्नु। खै भन न छिटो न अब, सल्युट पो गरियोस् हिँड। वाटर बोतल नयाँ, सुज नयाँ, हाम्रो भाइको पानी घोप्टिँदैछ, खै म बोकिदिन्छु पर सम्झ्यो। लु हिँड, साथीहरू आउँदैछ पर, हिँड त, निस्क त। चलो चलो चलो, अब चाहिँ स्कुल लाग्यौँ हामी। अब फेरि लाग्यौँ, फेरि धेरै दिन बाद है फेरि स्कुल नानीको सुरु। किन भचाएको थियो नानीले? फुल भचायो, फुलिराखेको फुल भचायो हाम्रो भाइले। लु हिँड अब। अब चाहिँ हामी लाग्यौँ स्कुल। बिहानै घाम लाग्यो है, बिहान बिहानको घाम चाहिँ यस्तो छ, चर्किन थाल्यो घाम चाहिँ। अब चाहिँ हाम्रो ड्युटी, मेरो चाहिँ मर्निङको यस्तै छ। बिहान चाहिँ नानी पुऱ्याउनै पर्छ है छिटै।
कुरोको जरा।
यहाँ चाहिँ बाबै आउनु हुँदो रहेछ बिस्तारै लाठी टेक्दै। बाबै घाम ताप्नु आउनु भएको? लु घाम ताप्नु, रोडमा यसो हिँड्नु है। चाहिँ यस्तो मौसम बादल लागिरहेछ आकाशतिर है,
यतो को देखो है।
थाहा छैन मलाई। पानी पर्ला जस्तो भइरहेको थियो बिहान चाहिँ, अहिले चाहिँ घाम लागेर खुल्ला मौसम भइरहेको छ। हुन चाहिँ है अब पानी चाहिँ नपरोस् है भन्नुपर्छ। अब चाहिँ पानी एकदम ज्यादै भयो। पानी झोलाझोल राखिदिएको रहेछ नि त गेस्टको नानीहरू खेल्ने है, स्कुल नगएर है। काकी झुलाझुल खेल्नु थाल्यो है मेरो छोरा त। कस्तो मजाले सयपत्री फुल्नु आँटेछ। लु जाउँ भयो।
न।
गेस्ट आएको रहेछ नि त पुरा, देख्यो गेस्टहरू फोटो खिच्दै आउनुहुँदैछ।
बुवा।
नटेकिन
खा। नु।
देखेर हिँड्नु पऱ्यो।
बाबाले टेक्नु भएछ।
गेस्टहरूको भिड यस्तो छ अहिले हाम्रो गाउँघरमा। फोटो खिचिरहनु भएको छ यहाँनिर है।
चेकआउट हुँदै रहेछ।
गएर त्यहाँ भिडियो बनाइदिइहाल्थ्यो त्यहाँबाट।
ल यहाँ भिडियो त अलरेडी बनिन्छ नि। एप्पल चाहिँ चेकआउट।
मेलिङ मेलिङ।
भाइको स्कुल आइपुग्यो हामी चाहिँ, साथीहरू चाहिँ अघि आइपुगेछ। यहाँनिर सरहरू अघि आइपुग्नु भएछ नि त स्कुल है। है खै हेलो भनिदिएको अन्त।
हेलो
ए आयन्स त छैन। हेलो आरुस, खै हेलो गर्नु भाइ।
हेलो भन न।
हामी चाहिँ जाउँ राखिकन हौ। ढिलो आएको तिमीहरू किन ढिलो? ए रेवन बाजे पनि ढिलो भएछ, रिपेश पनि ढिलो, सबैजना साथीहरू ढिलो भएछ आज। को हो ढिलो आउनेहरू? हेलो खै यता आऊ।
हेलो।
ए देखेन हौ यता।
हेलो भन्यो,
हेलो यहाँ आऊ यहाँ।
गुड मर्निङ भन्यो।
मैनी छिटो आऊ, छिटो छिटो। गेस्टहरू एक गाडी गयो, एक गाडी अझै रहेछ। आज चाहिँ यस्तो देखिराखेको छ हाम्रो गाउँघर है। कञ्चनजङ्घा चाहिँ एकदम ड्यामडुम छोपेको छ, देखेको छैन। म चाहिँ नानी पुऱ्याएर पनि फर्किँदैछु। भइसक्यो, पुऱ्याउनै पर्छ आमा, स्कुलमा छोड्नै पर्छ, त्यही भएर पनि पुऱ्याउनु जानै पर्छ, नभए मान्दैन। तिर्नु गएको होला। नफुटा, किनिदिस् भन्दा झन् दामी हुन्छ नि, किनिदियो भन्दा फुटाइदिँदा पनि हुन्छ नि। आएको साग लिएर आएको एक बारीबाट है। आज त्यो साग पकाउने। अब चाहिँ यसलाई धुनु पऱ्यो नि त फेरि, चप्लाङ्गै हालेर। साग चाहिँ दामी छ, झन्डै लगिदिए पनि। बाटोमा बोकेर आउँदै थिएँ कि बेच्ने हो भनेर माग्दै रहेछ गाडीमा हिँड्नेहरूले पनि। साग पनि धोएर ल्याएँ है। आज चाहिँ साग र यहाँ छ बोडी, अस्ति दिदी घरबाट ल्याएको है। यो बोडी पकाउन आँटेको म चाहिँ दिउँसोको लन्चमा है। साग र बाबाले चाहिँ बेसी साग खानुहुँदैन नि त, त्यही भएर बोडी पनि पकाइदिनु आँटेको। यहाँ साग छ। छोड्यो कि यति बेला पनि यस्तो औरीमा यस्तो पानी छोड्छ है। म पनि उम्लिएर डल्लै कुरो। सब्जी पनि केलाएर रेडी। अब चाहिँ साग काट्छु, त्यो साग लिएर आएको छु है। साग चाहिँ ए होइन, झन्डै काट्यो, कस्तो लाग्ने हौ छुरी अम्बो। पनि काटेर रेडी। अब चाहिँ फटाफटी बनाउने है।
यता सब्जी पनि पाक्दैछ, यता सागको सब्जी पनि पाकिगयो। अब चाहिँ यहाँ छ दुङदुङ है, यो चाहिँ दुङदुङ र छुर्पीको अचार बनाउनु आँटेको म चाहिँ। दुङदुङ हालेर चाहिँ दामी हुन्छ अरे नि त छुर्पीसँग भनेर चाहिँ बनाउनु आँटेको। अब दुङदुङ पनि काटेर रेडी छ छुर्पी है। अनि छुर्पी चाहिँ यो दुङदुङमा हाल्नुपर्छ। यो चाहिँ मैले फर्स्ट खाएको, यसरी अचार चाहिँ मिठो हुन्छ अरे बाबाले भन्नुभएको। यो चाहिँ बनाउँदैछु म चाहिँ। अचार चाहिँ को कसले खानु भएको छ हौ दुङदुङ हालेको? छुर्पी, दुङदुङ, खोर्सानीहरू हालेर बनाएको अचार चाहिँ कसले खानु भएको छ कमेन्ट्स गरेर भन्नुहोस् ल। को कसले खानु हुँदो रहेछ यस्तो अचार चाहिँ। मैले चाहिँ फर्स्ट टाइम बनाएको है। रेडी भयो। यो चाहिँ पिरो, यो चाहिँ बाबाको लागि नपिरो अचार पनि है। ल सब्जी पनि रेडी भयो। हामी खान्छ साग त अर्ग्यानिक सागहरू खानु पऱ्यो नि बस्तीको, आफूले मल लगाएर मल जल गरेको सब्जी कम्ती मिठो हुन्छ। बाबा आथा झन्डै पोल्यो। बाबालाई यहाँ स्पेसल बनाइदिएको छु नि मैले पेलामा हालेर। यो औलबाट ल्याएको सिमीको सब्जी बोडी हामी पनि चाख्यौँ।
भयो।
अचार छ यहाँ छ बाबाको नपिरो हो, आफै लगेर खाइदिउँ। एक चम्ची पिरो हालिदिउँ कि बाबा?
नहालो। यति।
हड्डी अड्केला नि बाबा, मिठो हुन्छ नि बोडीको सब्जी। लु पिरै नहालिकन सुवा सुवा हुनु अरे। दुङदुङको अचार कस्तो हुँदो रहेछ, मैले त फर्स्ट टाइम बनाएको।
डुङडुङ त मोमो हो त नि।
मोमो खानु पर्थ्यो है, धेरै भयो हामीले मोमो नखाएको, मोमो खानुपर्छ।
निकै भन्नु मोमो।
खाए है, कम्ता मिठो भएन हौ साग त। पिरो भयो बाबा, मिठो भएछ अचार पनि।
यो चाहिँ मेरो भाइहरू दुईजना अचानक सरप्राइज दिनु आइपुगेछ यहाँनिर है। फोन त गर्नुपर्छ कमसेकम,
अब फोन चाहिँ भोलि
नभए त बिहान भनेको भए म त अहिले भर्खर फोन आएको सरप्राइज भयो साँच्ची नै, होइन होला भनेको कि
भिजिटमा आएको।
भिजिटमा आएको अरे। लु के भिजिट गर्नु आँट्यो लु। यहाँनिर भाइहरूको लागि है सब्जीहरू बनाइदिँदैछु। दुईजना भाइहरू है आइपुगेछ अचानक, सब्जीहरू बनाइदिँदैछु। भात बनाइदिएको यहाँ चाहिँ टमाटर प्याज काँक्राको है। भाइहरू चाहिँ खाना खाँदैन अरे है, सलादहरू सब्जीहरू बनाइदिएँ। लु मामालाई ढोग्नु गएको अरे हौ,
कोही कोही बेला सधैँ खाने अस्ति तल बर्थडेमा बोलाएको थियो सरीलाई।
गफ गराइ हुँदैछ यहाँनिर सालोहरूसँग।
कलेज जाँदाखेरि पनि त्यहाँबाट कुरा गर्नु आउनु भनिरहेको छ। माथि घर चाहिँ घुमिरहेछ अहिले कि।
लु भाइको मामाहरूलाई पनि छे गरेन अरे यसले छे गरेन अरे है मामाहरूलाई छे गरेर आऊ अन्त दिन्छु।
अब यो चाहिँ माथि
लु नमस्ते, छिटो गरेर आऊ मामा, जो छे गर्नु आएको अरे ऊ बानिज।
नयाँ भयो।
लु छिटो छिटो न ढोक गर्नु आएको अरे हौ, हेरौँ है त। लु छिटो न, म दिइहाल्छु त्यहाँदेखिको। लु भाइहरू आइपुगेछ है अचानक। अब म चाहिँ यहाँबाट फेरि अर्ग्यानिक सब्जीहरू पठाइदिने है। ए त्यहाँ छ भाइहरू चाहिँ यहाँनिर अचानक आयो है सिक्किमबाट। हामी चाहिँ यहाँनिर यसो यत्रोबाट धोक्री बोकेर चाहिँ जाँदैछौँ। अब के के पाउँछ सागहरू है, सब्जीहरू अर्ग्यानिक पठाइदिनु पऱ्यो नि। बल्ल बल्ल भाइहरू आएको दिदीकोमा है। फेरि इस्कुस टिप्न आएको हामी चाहिँ।
छिप्पै छिप्पै हाल्छौँ है।
इस्कुस त ए भुइँमा हेर्नु नि दुम्सीले खाएर, उता त छैन नि, चिज हुन्छ नि इस्कुस त छैन नि।
घरमा पनि छैन, पठाइदिउँ न घरमा पनि।
अन्त त्यही बाँडेर खाइहाल्छ नि
त्यही त भनेको, अलिक निकै हालिदिउँ, घरमा पनि खान्छ। लु यता यहाँ रहेछ, छिप्पेको छिप्पेको यहाँ छ। त्यो बाँदरले खानुभन्दा त लु ससुराले पठाइदिउँ न, बाँदरले खानुभन्दा।
बाँदरले। बाँदरले कति खान्छ है। लु फोनमा मात्रै कति देख्छ भनेर लु लिनु पनि आइपुग्यो। अब सब्जी खाने पनि भयो। पछाडि पनि तपाईँको कुइनामा पनि छ हौ,
यो कोलीले कोली अब यहाँ छिप्पेको छ त, छिप्पेकै हालिदिउँ न, किन
हालिदिनु नि। काँक्रा पनि रहेछ एउटा चाहिँ,
एक एक पिस बाँडेर खाने हो भने एउटा मात्रै बाँचेको रहेछ।
एक एक पिस भाइ बुहारी आमा बाबा सबलाई पुग्छ यति काँक्राले। पठाउने सब्जी टिपाइछ है, माइत पठाउने गाडी लिएर आएको छ नि त भाइहरू।
हेर न,
के हो यो? पुच्छरमा टेकिदिनु नि। लु छुचुन्द्राहरू घामले प्याक प्याक परेछ, कुद्दैछ। मुख त कस्तो डोजर कस्तो हुँदो रहेछ त अन्त।
त घाम उता
हामी चाहिँ इस्कुस टिपिसकेर यहाँनिर मुला छ कि भनेर हेर्नु आएको, एक दुईवटा अचार खाने पठाइदिनुलाई।
त्यसमा भेटेको छैन त हेर्नु, अघि ठिकै हुनु।
यो टिपिदिनुपर्छ, पानी छैन त सबै सुकिसक्नु आँट्यो।
यो पानी हालिदिनु त हौ।
एक दुईवटा हेरेर ठुल्ठुलो लगिदिउँ न। ए मुला यो ठुलो योपालि राम्रो छैन।
काम छैन,
मुला उखालेको हुन्छ होला हौ अचार खानु। त्यो चाहिँ भाइलाई मात्रै भयो नि है, छैन मुला।
काम छैन,
मुलाबारी चाहिँ तर उखाल्ने बेला भएकै छैन, मसिनो छ सबै।
यतिकै हालिदिनु ल।
ल घामले चाहिँ मार्ने रहेछ है, यस्तो घाम लाग्यो भने चाहिँ छिटै मर्छ हामी नि है। हर अदुवा सुकेको घाम बेसी भएर म बोक्छु त्यो।
यहीँ हाल्नु,
ल सालोलाई कोसेली भेनाले एक बोरा भयो त। साग टिप्ने अब हामी, टिपिदिनु त एकछिन, यहाँ टिपिदिनु नि हो तिनीहरू। आम्मामा घाममा त है साग पनि ओइल जस्तो देख्यो त।
यहाँ पानी हालिदियो भनेको
पानी तानेर भिजाइदिउँ ल।
त्यही त अहिले भिजाउँदै साग पनि गोड्यो न उपरको ल।
ल अहिले चाहिँ शीतल हावा चल्दैछ, शीतल भयो है।
गाडी कुदाउँछ, ड्युटी पनि जानु पर्दैन, गजब पुरो।
साग चाहिँ टिप्यौँ दुई बिटा, यो चाहिँ मम्मीको लागि कम्ती है, उता छ र छ हरेर चाहिँ यो चाहिँ हाम्रो घरको टेस्ट गर्नु मात्रै पठाइदिएको पुग्छ है।
यो बोक न, के के चल, म अर्को बोक्नु पर्ने।
म बोक्नु यहाँ माथि ख्यापै हालिदिनु।
चलो भनेको मात्रै हुन्छ।
ल म बोकेँ, ल जाउँ त। अब पनि टिप्यौँ एक बोरा भइगयो सब्जी भाइहरूलाई। अझ गट्टाहरू पनि थियो होला, खोज्नु भ्याउँदैन गरमले यहाँनिर बिहोस भइसक्यो। हेनालाई बोक्नु साह्रो परिसक्यो है। सब्जी पनि टिपेर ल्यायो, यो पनि राखिदिनु त त्यहाँ। पो हेर्न आइज न। रन्जितले साग लान्न भनिस है, यहाँ सानो बिटा मम्मीलाई हालिदिएको छु, लगिदियो। ल छोडा लाग्छ है, यो बोरै हालिदेऊ। छोडा त नानी। ल कसरी न साग ला रियानलाई पड्काउँ पड्काउँ बदमासलाई।
अरे
त्यो भाँडीलाई पनि त्यहाँ डल्लो पारेर हाल्नु सागसँगै लानुपर्छ।
लु भानिसलाई हालिदिनु अरे, कताबाट हालिदिनु? सेकेन्ड सिटमा हालिदिउँ।
जाला मामालाई हाम्रो ऋतिका भाती चाहिँ जान्थ्यो।
हेर रीतिका गाडी लिएर आउँदा त जान्थ्यो नि, अस्ति जानु नपाएर सानो होइन। जा मामासँग भाइ जा न। हो त्यतिकै हो, त्यो ढ्याप्पै लगाइदिँदा पनि झोत्थे। लु बन्द गरिदिनु।
पहिला जाँदाखेरि त्यहाँबाट कुरा गर्नु आउनु भनिरहेको छु। माथि घर चाहिँ झुनिरहेछ अहिले कि।
फर्किने अरे,
ठुलो बिटा सानो चाहिँ यता दिनु कि?
सधैँ भिडियो कलमा मात्रै देख्थेँ, आज त आइ पनि पुगेछ भाइहरू पनि। लु बाई बाई गरिदेऊ न मामालाई छिटो।
फेरि बाई बाई।
खै बाई।
ल ल
ए
ल, अब अर्को पालि आउँदा चाहिँ बुहारीलाई लिएर आउनु बस्दै। गयो भाइहरू पनि। ल ल ल ल ल ल नभन्नु।
ल ल भाइ।
ल गयो भाइहरू पनि, अचानक आएर पनि है।